हेलो साथीहरू, हिजो दिनभरि रेस्ट गरिसकेपछि आज फेरि दिल्ली भ्रमणमा निस्किसकेको छु। एन्ड अहिले म कुतुब मिनार जाँदैछु, किनभने म दिल्ली चारचोटि आइसक्दा पनि अहिलेसम्म कुतुब मिनार घुमेको थिएन। अस्ति हाम्रो कलेजको साथीहरू कुतुब मिनार गएका थिए घुम्न, अनि बल्ल थाहा पाएँ मैले के कुतुब मिनार दिल्लीमा पो रहेछ। त्यही भएर आज यसो कुतुब मिनार घुम्ने हो अनि मस्त सपिङ पनि गर्ने प्रयास गरिन्छ आज। एन्ड let's see आजको दिन चाहिँ कस्तो हुन्छ। हिजो दिनभरि सुतेर बसेँ, रेस्ट गरेँ। अब आज यसो कता कता घुमौँ, जता जता सकिन्छ त्यता घुम्ने हो। This is certain amount of money which I am going to spend in this vacation. अनि मेट्रो टिकटलाई चाहिँ यहाँ आएर यसो त्यो गर्नुपर्छ। ल, यो खुल्यो अनि अब स्वाट्ट निस्किने यहाँबाट। So this is metro ticket works होइन। अब मलाई जानु छ 1 नम्बर प्लेटफर्म, जुन कि माथि रहेछ, टु our millennium city centre. अनि यहाँबाट गएर मेट्रो समाउने हो मजाले। You can see your route होइन। यो चाहिँ मेट्रो आइसकेको छ, सन्टाइसमा बसेर निस्किहाल्ने हो। फाइदा चाहिँ के छ भनेपछि यहाँ आउँदा फरेन टुरिस्टको लागि 600 छ होइन इन्ट्री, अनि इन्डियनको लागि चाहिँ 40 छ है। एन्ड इन्डियनसँग अलिअलि मिलि नै हाल्छ। सो 40 रुपिजमा कुतुब मिनारको टिकट है। That's a privilege भनौँ, किनभने फरेनरहरूको लागि 600 कहाँ 600 र कहाँ 40 रुपिजमा धेरै डिफ्रेन्स हुन्छ होइन। एन्ड बिङ अ स्टुडेन्ट लगभग लगभग 560को डिफ्रेन्स पर्दो रहेछ क्या। So it's so much of saving, so that's advantage for us kind of. हामीहरूको चाहिँ गेट रहेको छ। So we are going to take entry from here and let's see भित्र चाहिँ कस्तो रहेछ माहौल। सो घुमौँ घामौँ। अब मैले कुतुब मिनार आइसकेको छु। सो अनि मेरो आँखा अगाडि नै कुतुब मिनार रहेको छ। So let's see how Qutub Minar is look like. Nice यार। Welcome साथीहरू, म अहिले छु यहाँ कुतुब मिनारमा। So have a look at this. And this is my outfit of the day. White shirt and black jeans. अलिकति चाहिँ पीडा चाहिँ के छ कि फोटो खिच्ने केही हुँदैन, भिडियो बनाइदिने कोही हुँदैन। सो म आफ्नो ब्यागलाई आज ट्राइपोड स्ट्यान्डको रूपमा युज गरेर यहाँ ब्याग भिडियोहरू सुट गर्दैछु। सो यहाँबाट अब प्रस्थान गरौँ एन्ड अब चाहिँ अलिकति यस्तो राउन्ड घुमौँ अलिकति। ढुङ्गामा अड्याइ अड्याइ भिडियो बनाउनु पर्छ है, गाह्रो छ। सो लुक स्ट्यान्ड यो थियो है। हाफ बिल्ट जुन मिनार रहेको छ नि, यो चाहिँ के नाम भएको अलाउद्दिन खिलजी भन्ने मान्छेले चाहिँ यसलाई बनाउन थाल्नु भएको थियो। अनि यसको चाहिँ कन्सेप्ट के थियो कि यसलाई कुतुब मिनारको डबल साइजमा यसलाई बनाउने अनि यहाँबाट चाहिँ दिल्ली, होल दिल्लीमा नजर राख्नको लागि यसलाई चाहिँ बनाउने भनेर चाहिँ डबल, यो कुतुब मिनार जति साइज छ नि त्यसको पनि डबल साइजमा हुन्थ्यो यो बनेको भए, तर उहाँको अर्ली डेथको कारणले गर्दा यो चाहिँ बन्न सकेन। अनि यो त्यही भएर यसलाई हाफ कम्प्लिट नै यसरी नै यसलाई प्रिजर्भ गरेर राखिएको छ अहिले। मैले यो कुरा बुझ्नै सकिरहेको थिइनँ यार, यिनीहरूलाई यस्तो कसरी त्यो कार्भिङ कसरी गर्छ यिनीहरूले यार, यस्तो ढुङ्गाहरूलाई त बा यो त सोच्नको लागि त के हो के हो सोच्न पनि सकिँदैन। यो हेर्नुहोस् यार, यो त एक्स्ट्रा के भन्छ अर्डिनरी लेभल अफ यो सबै एउटा एउटा पिस चाहिँ ढुङ्गाले कार्भिङ गरेको छ क्या। यस्तो यस्तो बनाउनुको लागि त यार के एक्स्ट्रा एक्स्ट्रा अर्डिनरी लेभलको आर्किटेक्ट चाहिन्छ। सल्फर कुतुब मिनार। थाकिसकेँ, भोक लागिसक्यो। अब यसो गरेर केही पेट पूजा गर्छु। आज कुन दिन हो? वेनसडे। यसो बिरयानी खान मन लागिरह, बिरयानी खान्छु। अनि भयो, घुमेर थाकिसकेँ। एन्ड अब चाहिँ let's see you in the next part. Till the time, keep missing me. It's your boy Ashish. Have a good time, have a good day.